दुलाहा रेडी हो तपाईँको? विवाह मात्र गर्न बाँकी।
अब त्यो त मैले भन्न मिल्दैन, पछि म तपाईँहरूलाई निम्तो दिइहाल्छु। टाइम त भयो जस्तो लाग्छ मलाई, मेन्टली पनि म अलिकति अलिअलि प्रिपेयर चाहिँ होइन, अब त बे गर्ने टाइम हुँदैछ भन्नेमा चाहिँ छु। तर
तपाईँलाई फेरि रहर छ कि अब एउटा सन्तान ईश्वरको वरदान, अब मलाई पुग्यो, के छ?
मलाई लाइफको सबैभन्दा बेस्ट भ्यालेन्टाइन गिफ्ट सलोनले नै दियो भने भयो।
वाह,
होइन हो, thank you so much for that.
best Valentine gift त्यो पनि अर्काको श्रीमानले। ओ my God.
अर्काको टिम, मैले सलोन नचढेन, सलोनको टिमले मलाई नचढेको।
के कुरा चाहिँ एकदम लोभ लाग्छ तपाईँलाई नम्रताजीको?
अब लोभ लाग्दो भनेर फेरि यो मेरो पनि भइदियो हुन्थ्यो जस्तो त्यो चाहिँ होइन।
होइन, सलोनजीको चाहिँ तपाईँलाई चित्तै नबुझ्ने कुरा के हो?
बुढीलाई पनि नछोड्ने क्या मान्छेले। अनि मलाई चाहिँ जेलबाट भागेको हुन्छ नि त्यस्तो।
कि बचाउमा केही भन्न छ?
जे
जेलबाट भागेको भन्ने आरोप लागिसक्यो नि त।
भ्यालेन्टाइन्स डे मनाउन आएको डेटमा लिएर गएको थिएँ। अनि उसको घरको वालमा चाहिँ मैले मेरो भाइहरूलाई पठाएर यो वाल पुरै भरिको एउटा स्टिकर बनाउन लगाएको थिएँ कि।
मेरो त्यस्तो भ्यालेन्टाइन्स डेको आजभन्दा अगाडि, यो वर्षभन्दा अगाडि चाहिँ कहिले पनि त्यसरी घटेको छैन। अबबाट चाहिँ I think Valentine's Day will be very special for me.
त्यो कुन चोर हो जसलाई पुलिसले समात्नै मिल्दैन? ल भन्नु।
I don't want to look at myself, please no.
म त खुब ह्यान्डसम देखेको छु नि त्यहाँनिर, त्यो घाँटी हेर त, हात हेर त्यहाँनिर। सँग धेरै
मसँग धेरै नबाज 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 नबाज।
नबोल, कपास करा कराउ ल।
के छ?
आइया बिचरा नम्रता लगा जस्तै गर्नुहोस्,
कस्तो कस्तो लाग्यो तपाईँलाई?
I like the design. Thank you so much.
एकदम राम्रो छ।
क्रिसमस कलेक्सनलाई के भन्नुहुन्छ, कस्तो लाग्यो तपाईँलाई त्यो?
I really like it. Eh?
मैले पाइनँ।
डाहा भयो म।
उहाँलाई डाहा भयो, उहाँलाई आहा भयो नि त है।
बाँड्न पनि नमिल्ने चिज रहेछ।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र यही फागुन 2 गते यानि कि प्रेम दिवसको दिनबाट एकदमै प्रेमिल फिल्म रङ्गी देशैभरि प्रदर्शनमा आउँदैछ र यसै फिल्मका दुई मुख्य पात्र आज हामी माझ हुनुहुन्छ। धेरै इन्ट्रोडक्सन दिन्न, मात्र रङ्गीको मुख्य व्यक्तित्व भनेर आज मैले दुवैजनालाई चिनाएँ। स्वागत छ सलोनजी, स्वागत छ नम्रताजी।
हजुर, thank you, thank you so much.
Thank you so much.
So film maker plus अब यसमा त हिरो पनि तपाईँ आफै, बाबा पनि आफै, सबै आफै हुनुहुन्छ होइन?
हजुर हजुर
सो सबै आफै भइरहँदा जिम्मेवारी नै सबै आफैलाई नै, कतिको गाह्रो भइरहेछ यो बोझ उठाउनलाई?
हजुर। एक गाह्रो पनि छ, सँगसँगै फेरि मजा पनि आइरहेछ होइन, रमाइलो पनि लागिरहेको छ। किनभने अब सधैँको चाहना पनि थियो एउटा एज अ मेकर पनि म आउँछु भनेर एउटा सोच पहिल्यैदेखि बनाएको पनि थिएँ। फाइनली त्यो एउटा सपनातिर एक कदम अगाडि बढ्न पाएँ होइन, त्यसले गर्दा फेरि खुसी पनि छु। तर सँगसँगै यो जिम्मेवारी बोध पनि भइरहेको छ कि, किनभने यो चिजहरू कति चिज मैले नसोचेका चिजहरू पनि फेस गर्नु परिरहेको छ होइन। अनि अब म जुन एउटा मेरो एउटा कम्फर्ट जोन जुन थियो त्योभन्दा बाहिर आइरहेको छु, एज अ एक्टिङ वाइज होस् वा रेस्पोन्सिबिलिटी वाइज होइन, दुवै। अनि त्यो गर्दाखेरि चाहिँ च्यालेन्जिङ भइरहेको छ कि चिजहरू एकदमै धेरै।
ओके।
सो एकदमै त्यो फ्लक्चुएट भइरहेको छ इमोसन्सहरू पनि। अनि तर in short I'm enjoying everything.
Okay, तपाईँलाई चाहिँ कतिको च्यालेन्जिङ लागिरहेको छ कि त फर्स्ट मुभी हो, एकदम इन्जोय गरिराख्नु भएको छ? खट्न तपाईँ पनि त्यति नै खटिराख्नु भएको छ, सलोनजी मेकर भएर मात्र खटेको होइन, तपाईँलाई पनि हामी सँगसँगै कुनै पनि इभेन्टमा काहीँ पनि तपाईँले चाहिँ सलोनजीलाई छोडेको देख्दैनौँ है, सँगसँगै हुनुहुन्छ।
हो
It means तपाईँले नि उत्तिकै भार लिइराख्नु भएको छ। कस्तो भइरहेछ?
करेक्सन, मैले सलोन नचढेन, सलोनको टिमले मलाई नचढेको
नाइस।
हो हो हो।
होइन त।
It means तपाईँलाई जबरजस्ती लगिँदै हिँडिन्छ।
तर जबरजस्ती त नभनौँ, तर अलिकति करेक्सन त गर्नु पर्यो नि होइन। यस्तो हो, अब मेरो फर्स्ट फिल्म हो होइन, सो फिल्म राम्रो भयो भने न म पनि राम्रो हुने हो, मेरो पनि अब मान्छेहरूले फिल्म हेर्न जानुभयो भने न मेरो पनि काम हेर्ने हो नि त।
ओके।
Salon is already an established actor, so म चाहिँ आफ्नो कारणले पनि फिल्मको लागि प्रमोसनको लागि कुदिरहेको हो होइन भन्नु नै पर्दा। तर ह्याभिङ सेड that, अघि च्यालेन्जेसको कुरा गर्दाखेरि चाहिँ मलाई खासै च्यालेन्जिङ चाहिँ लागेन, किन भन्दाखेरि जति जति रोल मेरो छ फिल्ममा र जुन टाइपको रोल छ त्यो चाहिँ मलाई त्यसमा ढल्न धेरै गाह्रो लागेन कि म आफू पनि रियल लाइफमा त्यस्तै त्यस्तै क्यारेक्टर भएको भएर, प्लस मलाई टिममा पनि जतिजना पनि हुनुहुन्थ्यो, right from the makers, directors अनि को एक्टर्सहरू सबैले एकदम सजिलो बनाइदिनु भयो।
ए।
र फिल्मको लागि चाहिँ हाम्रो सन्जोग रसाइली दाई हुनुहुन्छ होइन, he is one of my mentors. अनि उहाँसँगको केही दिनको वर्कसपले पनि धेरै नै फाइदा चाहिँ गरायो मलाई। सो त्यो जुन मेरो रोल छ नि, नाम त भन्नु मिल्दैन, जुन मेरो रोल छ त्यसमा ढल्नको लागि चाहिँ उहाँले धेरै हेल्प गर्नुभयो। सो त्यस्तो गाह्रै पनि भएन मलाई चाहिँ।
ओके, रङ्गीले चाहिँ तपाईँलाई पर्खिरहेको रहेछ कि तपाईँले चाहिँ रङ्गीलाई पर्खिराख्नु भएको?
अब यस्तो छ, रङ्गी चाहिँ सबैतिरबाट अलाइन भएको एउटा प्रोजेक्ट जस्तो लाग्छ मलाई होइन। सायद त्यो पजलको एउटा मिसिङ पार्ट चाहिँ म पनि हो कि जस्तो चाहिँ मलाई लाग्छ। I'd like to believe that at least.
Okay.
तर मेरो साइडबाट चाहिँ सायद मैले नै रङ्गी पर्खिरहेको थिएँ जस्तो लाग्छ। ट्रेलर हेर्दाखेरि र जस्तो खालको फिल्म बनेको छ सबै त मलाई थाहा छैन, तर जुन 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 पार्टमा म छु र म त्यहाँ हुने बेलासम्म उहाँहरूको जति पनि सुट भइरहेको थियो त्यसलाई हेर्दाखेरि चाहिँ I feel so grateful that मैले नै यो फिल्मलाई अप्रोच गरेर मैले गर्न इच्छा देखाएर म यो फिल्ममा अनबोर्ड हुँदाखेरि चाहिँ मलाई केही रिग्रेट चाहिँ छैन। पछि गएर फर्केर हेर्दाखेरि चाहिँ I be very happy that मेरो डेब्यू इन्डस्ट्रीमा आइसकेको 4 वर्षसम्म पनि मैले कुनै फिल्महरू साइन गरेको थिइनँ होइन। सो रङ्गीबाट डेब्यू गर्दाखेरि चाहिँ पछाडि फर्केर हेर्दा चाहिँ मैले मेरो राम्रो डिसिजन लिएँ जस्तो लाग्छ मलाई।
ओके, राम्रोको कुरा गर्दा नम्रता कस्तो एक्टर, किनकि तपाईँ दशकौँ एक्टिङ फिल्डमा बिताइसक्नु भएको छ तपाईँले होइन, एउटा पोख्त एक्टरको नजरमा नम्रता श्रेष्ठ अब अपकमिङ होइन, कस्तो खालको पोटेन्सियल छ, कस्तो एक्टर पाउनुभयो उहाँलाई?
हजुर हजुर। हुन त अहिले पनि उसले एकदमै राम्रो गरेको छ मुभीमा पनि, रङ्गीमा पनि होइन। जुन जुन एउटा सोच हामीले स्टार्ट गर्ने बेलामा त्यो एउटा क्यारेक्टर एउटा इमेजिनेसनमा जुन थियो त्यसलाई चाहिँ उसले पर्फेक्टली निभाइदिएको छ होइन। अनि मैले मेरो डिरेक्टरले हामीले जे खोजेको छौँ उसको क्यारेक्टरबाट त्यो चाहिँ पाएको छौँ। तर सँगसँगै मलाई चाहिँ नम्रता चाहिँ कस्तो पनि लाग्छ भने उसले अझ होइन she can do much better के, अझ योभन्दा धेरै राम्रो गर्न सक्छ जस्तो पनि लाग्छ मलाई।
पाएको छ।
त्यो एउटा होइन, त्यो एउटा अझ पनि त्यहाँनिर स्पेस, अझै पनि त्यो ठाउँ देख्छु क्या म चाहिँ होइन, मच बेटर गर्न सकिन्छ होइन योभन्दा।
ए ओके।
किनभने यो मलाई पुग्दो थियो, हामीले त यति मात्र गरायौँ नि त होइन।
ए ओके।
तर एक्टिङमा त अब एउटा पर्फर्म गर्ने कुराहरू भनेको त यो स्किल भनेको त कहिले पनि होइन भरिने स्किल पनि बढ्दै जाने हो होइन, सिक्दै जाने पनि हो। अनि तर अनि she can reach that level जस्तो चाहिँ लाग्छ मलाई, किनभने she has everything that a perfect actress needs के, त्यो चाहिँ लाग्छ।
ओके, सो सबै थोक भइसकेपछि के कुरा चाहिँ एकदम लोभ लाग्छ तपाईँलाई नम्रताजीको, यस्तो कुन खुबी होइन जुन चाहिँ लोभ लाग्दै छ कि नम्रताको यो खुबी चाहिँ कस्तो लोभ लाग्दो भन्ने?
अब लोभ लाग्दो भनेर फेरि यो मेरो पनि भइदियो हुन्थ्यो जस्तो त्यो चाहिँ होइन होइन होइन, तर मलाई उसको होइन उसको एकदमै लोभ लाग्दो चिज भनेको मलाई उसको सबैभन्दा स्ट्रङ लाग्ने कुरा चाहिँ फर्स्ट थिङ उसको टाइटल जुन छ मिस नेपालको टाइटल होइन, that is त्यो चाहिँ उसको एसेट हो क्या जस्तो लाग्छ मलाई चाहिँ होइन।
होइन, मेरो भइदिए खालको त भन्दैन हौ, करिश्माजी अलरेडी। A okay.
अनि यो चिज चाहिँ उसँग सधैँ भइ पनि राख्छ अनि एभ्री टाइम होइन, every time this will be a good thing for her के होइन।
ट्याग। ओके।
त्यो चाहिँ लोभलाग्दो कुरा लाग्छ कि हामी कलाकार मात्र हौँ नि त, ऊ त मिस नेपाल कलाकार हो नि त होइन।
एज अ राम्रो होस्ट पनि अब त।
अनि त्यो लाग्छ। अनि लोभलाग्दो भन्दा पनि जस मलाई मनपर्ने चाहिँ होइन, जुन जुन तरिकाको उसको एउटा फ्रेन्डली नेचर छ नि त्यो चाहिँ मलाई एकदमै मनपर्छ। किनभने आफू बसिरहेको ठाउँमा घुलमिल हुन सबैलाई सहज हुँदैन क्या होइन।
ओके।
नयाँ ठाउँमा झन् अब हामी यो पेसामा लागिसके पछाडि हामी एभ्रिडे नयाँ मान्छेसँग इन्ट्रेक्ट गर्नु परिरहेको हुन्छ, नयाँ स्पेसमा जानु परिरहेको हुन्छ नि त। अनि त्यहाँनिर त्यो एउटा कम्फर्टेबली बस्न एकदमै गाह्रो हुन्छ, गाह्रो हुने चिजमा पर्छ क्या यो भनेको चाहिँ होइन। नयाँ मान्छे नयाँ फेसहरूसँग होइन, अब जहिले पनि दिमागमा यसले मलाई जज गर्ला कि, यसले मलाई के सोच्ला कि भन्ने एउटा थटले हान्छ नि त। तर त्यहाँनिर पनि आफूलाई नै होइन, आफू आफू भएर बस्न सक्नु त्यो चाहिँ एउटा एकदमै राम्रो कुरा हो जस्तो लाग्छ जुन चाहिँ उसमा छ।
इभन कम्फर्ट जोन पनि दिनुहुन्छ अरूलाई पनि भन्ने कुरा।
एकदमै एकदमै भेरी फ्रेन्डली अनि सबैजनासँग एकदमै सजिलोसँग मिल्न सक्ने मान्छे पनि हो।
ओके।
अब मैले राम्रो राम्रो मान्छे भेटाएको त्यस्तो भए नि हुनसक्छ होइन, अब त्यो
हुनसक्छ।
सलोनजीको चाहिँ तपाईँलाई चित्तै नबुझ्ने कुरा के हो? अब धेरै बुझ्नु भयो नि त, के हो चित्तै नबुझ्ने कुरा क्या सलोनजी?
रोस्ट गर्नुहुन्छ हौ, रोस्ट नेक्स्ट लेभल रोस्ट गरिदिने।
हो।
हो र।
अब चित्त नबुझ्ने चाहिँ होइन फेरि होइन, तपाईँले एउटा सोध्नुभयो मैले भनिदिएको मात्रै। कहिलेकाहीँ चाहिँ भगवान् नसकिने मान्छेसँग नसकिने। करिस्मा र म हुँदाखेरि नै पनि क्या, अस्ति पनि करिस्माले फोन लाउड स्पिकरमा राखेको थियो होइन।
दुवैजनालाई नै रोस्ट गरिदिने।
अब मलाई त एज अ फ्रेन्ड जसरी रोस्ट गर्नुहुन्छ त्यो करिस्माको त छुट्टै हो, तर बुढीलाई पनि नछोड्ने क्या मान्छेले। अस्ति छिटो आउनु छिटो आउनु भनेर फोनमा हामीलाई हतार भइरहेको थियो, पख पख पखेटा निस्किने लाग्यो गाडीको।
गाडीको बकेट, ओके।
त्यो लेभलको रोस्ट हान्ने क्या। अनि कहिलेकाहीँ चाहिँ लौ नसकिने मान्छेसँग भयो सक्यो, त्यस्तै खालको हुनुहुन्छ क्या।
तपाईँले चाहिँ रिटर्नमा हान्नुहुन्न? तपाईँ त झन् कमेडीबाट पन्चिङ लाइन दामी दामी हान्ने भइसक्नु भयो होला। तपाईँले कहिले हान्नु भएको छैन, रोस्ट हान्नु भएको छैन?
कहिलेकाहीँ हानिरहेको हुन्छ तर उहाँलाई सकिँदैन क्या, उहाँलाई भ्याउँदै भ्याउँदैन मेरो रोस्टले।
ट्राई गरौँ न, ड्रेसलाई लिएर गरौँ न त आज। ल तपाईँबाट स्टार्ट होस्, तपाईँले ल
अहिले त्यस्तो कस्तो तर यस्तो रोस्टिङहरू त्यो भएन, यो होइन त्यो कन्भर्सेसन।
होइन, मलाई उहाँले बिहानै भनिसक्नुभयो भ्यालेन्टाइन्स डे हो आज भनेर भनिसक्नु
ल के रिटर्नमा केही दिनु न त,
अनि उहाँलाई चाहिँ जेलबाट भागेको हुन्छ नि त्यस्तो।
जेलबाट भागे जस्तो केही छ?
नम्बर चाहिँ छैन रहेछ।
बचाउमा भन्न केही छ
हजुर,
कि बचाउमा केही भन्न छ?
जे
जेलबाट भागेको भन्ने आरोप लागिसक्यो नि त।
भ्यालेन्टाइन्स डे मनाउन आएको।
घरबाट भागेर भनिदिन्छु करिस्मालाई पख्नु।
ओके, सो यस्तै खालको छ होइन।
हजुर
अब दिलीप सर पनि हुनुहुन्छ फिल्ममा होइन।
हजुर
दिलीप सरको चाहिँ अब एकदम ठुलो एक्टर होइन, यो फिल्ममा जोडिनु भएको छ उहाँ पनि, र उहाँको एउटा डाइलग छ नि कति धेरै टिकटकतिर पनि धेरैले युज गर्न थालिसक्नु भएको छ होइन।
हजुर हजुर एकदम हजुर।
सो दिलीप सरबाट चाहिँ एज एन एक्टरकै हिसाबमा होइन, पर्सनल व्यक्तित्व भन्दा नि एज कलाकारकै हिसाबमा चाहिँ के कुरा चाहिँ तपाईँलाई एकदम लोभ लाग्दो, त्यो खुबी चाहिँ मैले नि चोर्न पाए हुन्थ्यो जस्तो लाग्ने के छ दिलीप रायमाझीबाट?
दिलीप मामाको त मलाई कस्तो भन्दा फेरि अब पहिल्यैदेखि अब म बाल कलाकार हुने बेलादेखि नै मलाई उहाँ एकदमै मनपर्ने कलाकार हुनुहुन्थ्यो होइन। दर्पण छायादेखि नै एकदमै मनपर्ने होइन। अनि मलाई चाहिँ दिलीप मामा चाहिँ एउटा पर्फेक्ट एक्टर जस्तो लाग्छ क्या, प्याकेज के होइन, फुल प्याकेज के।
प्याकेज, फुल प्याकेज।
डान्स पनि त्यस्तै राम्रो गरिदिनुहुन्छ होइन, कसैले सक्दैन डान्समा। अब एक्सन पनि राम्रो गर्नुहुन्छ, अब एक्टिङको त कुरै नगरौँ होइन, he rule the industry होइन। अनि एउटा पर्फेक्ट प्याकेज हिरो हुनुहुन्छ क्या उहाँ चाहिँ। अनि he looks so good होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ उहाँको त्यो प्याकेज चाहिँ ममा पनि भइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ क्या होइन।
ए ओके।
अनि मलाई चाहिँ मामाको अब अनि एउटा हम्बलनेस फेरि होइन, सेटमा जुन प्रेजेन्स छ उहाँको होइन, दिलीप मामा आउनुभयो भने पछाडि त्यो सेटमा उहाँको त्यो प्रेजेन्स नै कस्तो एकदमै गुड भाइब छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब मैले योभन्दा अगाडि लक्खा जवान पनि गर्ने मौका पाएँ उहाँसँग मुभी होइन। अनि सँगै काम गर्दाखेरि त्यतिखेरदेखि नै त्यो के अरे वरपरको टिमसँग मात्रै होइन, इभन त्यहाँ अब आउने अडियन्सहरू आउनुहुन्छ नि त, सुटमा हेर्न आउनुहुन्छ, उहाँहरूसँग पनि इन्टरेक्ट गरिराख्नुहुन्छ होइन। He knows so much होइन अबाउट एभ्रिथिङ के फेरि होइन, हरेक कुरा थाहा छ उहाँलाई, हरेक कुराको बारेमा बोल्न सक्नुहुन्छ उहाँ होइन।
okay.
त्यो एउटा एक्सपिरियन्स पनि हो होइन। अनि त्यो सबै चिजहरू चाहिँ एकदमै मलाई चाहिँ एकदमै मनपर्छ। अनि मलाई चाहिँ उहाँ एज अ होल एभ्रिथिङ नै मनपर्छ क्या। अनि यो मुभीमा पनि जसरी मलाई सपोर्ट गरिदिनु भयो होइन, मैले जब यो मुभीको हामीले एउटा यो क्यारेक्टर मामाले जुन क्यारेक्टर निभाइदिनु भएको छ, वन्डरफुल्ली निभाइदिनु भएको छ, यो क्यारेक्टर बने पछाडि चाहिँ हामी अनि म र मेरो डिरेक्टर यो क्यारेक्टर चाहिँ कसलाई गर्ने त, कसलाई भन्ने होला त भन्दाखेरि चाहिँ म एकचोटि रिक्वेस्ट चाहिँ गरिहेर्छु नि त दिलीप मामालाई भनेर खासमा त्यसरी होइन सुरु भएको थियो कि।
ए ओके।
अनि हामीले यो लेखेर भ्याउने बेलामा हाम्रो के दिलीप मामा युएसमै हुनुहुन्थ्यो त्यो बेलामा। अनि एक त टाइम जोनको ले गर्दाखेरि त्यो कन्भर्सेसन गाह्रो होइन, हामी उठ्दा त्यहाँ सुतिरहेको हुन्छ होइन।
हजुर।
अनि तर अनि जसरी मैले अप्रोच गरे पछाडि मलाई कस्तो सजिलोसँग उहाँले मन पनि पराइदिनु भयो क्यारेक्टर होइन। क्यारेक्टर एकदमै राम्रो क्यारेक्टर पनि छ, एउटा एकदमै स्पेसल अपियरेन्स छ कि, अनि मुभीलाई स्पेसल बुस्ट गर्ने क्यारेक्टर छ कि। अनि उहाँले मलाई जुन तरिकाले एउटा सपोर्ट गरिदिनु भयो, मलाई लागेको थिएन कि उहाँले मैले जे चिज उहाँलाई अफर गरिरहेको छु सायद यो चिज उहाँलाई चित्त नबुझ्ला कि भन्ने डर पनि थियो मलाई होइन।
ओके।
अनि तर पनि एउटा आँटले मैले गएर कुरा गर्दाखेरि उहाँले कस्तो मजाले रेस्पोन्स गरिदिनु भयो, मन पराइदिनु भयो, आएर काम गरिदिनु भयो होइन। अनि त्यो एउटा समय छुट्याइदिनु भयो। उहाँ धेरै छोटो समयको लागि आउनुभएको थियो, त्यो बेलामा पनि मेरो सङको लागि भनेर उहाँले उहाँ जानुपर्ने टाइम नै सारेर आफ्नो टिकट सारेर मेरो सङको लागि बसिदिनु भयो। So he is a very very good human अनि एकदमै सपोर्टिङ मान्छे।
ओके, उहाँको छोरीले नि अहिले इन्डस्ट्री मजाले तताइराख्नु भएको छ।
हजुर
तपाईँ पनि स्टार किड्स, उहाँ पनि स्टार किड्स, र तपाईँ अब एज अ फिल्म मेकर पनि भइसक्नुभयो, नयाँलाई अफर दिइराख्नु भएको छ, जस्तै नयाँ कलाकार हुनुहुन्छ होइन नम्रताजी, त्यस्तै दिव्याजी पनि नयाँ।
हजुर हजुर।
कुनै दिन उहाँलाई पनि फिल्म मेकर हुनुभयो भने दिव्याजीलाई पनि सलोन बस्नेतको फिल्ममा देख्न पाइएला कि नपाइएला?
अब इच्छा त अभियसली छ, सबैजनासँग काम गर्ने मलाई मन पनि छ, दिव्याले राम्रो पनि गरिरहेको छ होइन।
हजुर।
अब म पनि अब उसको कामहरू म पनि एउटा अडियन्सकै साइड ठाउँमा बसेर हेरि पनि रहेको छु, अनि I'm really liking everything she is doing होइन। अनि अभियसली दिलीप मामाको छोरी हो, she will definitely do good होइन। कुनै दिन चाहिँ म I'm looking forward to it होइन, उहाँ कुनै दिन अब दिव्यासँग एउटा काम गर्ने मौका पनि मिलोस्, I hope that.
Okay, so तपाईँलाई चाहिँ अब तपाईँ पनि नयाँ कलाकार, दिव्याजीको काम हेर्नु भएको छ कि छैन, कस्तो लागिरहेछ?
मैले ट्रेलर हेरेको थिएँ एक्टरको, अनि दिव्यालाई मैले दुईचोटि भेटेको, and she is very beautiful. त्यो needless to say, she is very beautiful, very pretty. अनि साइड बाई साइड भेट्दाखेरिको जुन उसको अरा छ, जसरी जुन पोजिटिभिटी रेडिएट गर्छ, त्यो पनि राम्रो छ, मिल्ने खालको मान्छे छ कि। So yeah, I like it.
सबैसँग मिल्ने खालको। Okay, so Dilip सरको त्यो डायलगको कुरामा थियौँ है हामी।
हजुर
फ्रीमा त शत्रु मात्र कमाइन्छ, आफन्त कमाउन पैसा
हजुर,
पैसा कमाउनु पर्छ।
चाहिन्छ।
पैसा कमाउनु पर्छ।
यो डायलग आफैसँग कतिको रिलेट गर्नुहुन्छ तपाईँहरू दुवैजना?
मेरो त अति नै रेजोनेट गर्छु म होइन, because lately आफन्तहरूसँग धेरैजनासँग छुट्टी पनि राखेको छ, अनि धेरै ठाउँमा हुन्छ नि अलिकति एक्लै भएको जस्तो पनि हुन्छ। आफूसँग राम्रो, आफू राम्रो हुँदाखेरि, आफू एउटा ठाउँमा हुँदाखेरि चाहिँ सबैजना वरपर झुम्मिने, अनि आफूलाई अलिकति प्रब्लम पर्दा चाहिँ साथ छोडिदिने हातहरू धेरै हुँदो रहेछन् कि। सो I think maximum मान्छेले चाहिँ रिलेट गर्न सक्नुहुन्छ जस्तो लाग्छ यो कुरा चाहिँ, नो एक्सेप्सन, मलाई पनि परेको छ होइन र?
तपाईँलाई?
मलाई पनि अब दुःखद कुरो है, तर यो हाम्रो वर्तमान समाजको रियालिटी नै हो क्या खास होइन। यो जुन शब्द छ यो चाहिँ हाम्रो, यो चाहिँ प्रपर यो डायलग चाहिँ हाम्रो डिरेक्टरले लेख्नु भएको डायलग हो होइन।
ओके।
अनि सिनमा अनि उहाँले पनि आफैलाई पढेर लेख्नुभयो होला होइन। अनि त्यो डायलग मैले पढ्ने बित्तिकै म आफूले पनि रिलेट गरेँ र अहिले जुन तरिकामा हाम्रो ट्रेलर आएसँगै होइन, दिलीप मामाको यो पर्टिकुलर यो लाइन जसरी भाइरल पनि भइरहेको छ, सबले एकदमै मन पराइदिनु भएको छ नि, यो सबैजनाको भित्रको आत्मकथा चाहिँ हो कि होइन। सबैजनाले मुखैले भन्नुहुन्न होला, तर सबैजनाको स्याड रियालिटी हो नि त यो त होइन। हामीसँग के अरे त्यो एउटा उखान छ नि, छन् गेडी सबै मेरी छैन गेडी होइन, त्यही हो नि त होइन।
छैनन्
यो होइन, यो एकदमै स्याड रियालिटी हो कि।
हुँदा सबै भने जस्तो।
अनि यो हामी सबैलाई नै, इभन तपाईँलाई पनि लाग्छ होला सायद यही हो भनेर होइन, त्यही हो जस्तो लाग्छ मलाई नि। अनि
ओके, सो अब प्रेम दिवसको दिन फिल्म आउँदैछ होइन, सलोनजीको अब पहिलो प्रेम दिवस करिश्माजीसँगको, किनकि उहाँ पनि फिल्ममा पनि हुनुहुन्छ होइन, अब अहिले वाइफ पनि भइसक्नुभयो, अरूसँगको पहिला सम्झिने कुरा भएन, अब करिश्माजीसँग के?
हजुर हजुर, उहाँ उसँगको कस्तो छ भने मेरो चाहिँ होइन, यो हाम्रो भ्यालेन्टाइन्स डेको चाहिँ एकदमै कस्तो हो भने मलाई चाहिँ अब बिङ एन एक्टर लास्टै अप्ठ्यारो क्या। हाम्रो चाहिँ मुभीको चाहिँ हुन त तपाईँले पनि याद गर्नुभएको होला सायद होइन, मुभीको सुटिङको सिजन हुन्छ क्या जहिले पनि होइन।
यो टाइममा
होइन सिजन चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठ्याक्क अब असार र साउन सके पछाडि भदौबाट फिल्महरूको सुटिङ हुन स्टार्ट हुन्छ, मङ्सिरसम्म सुटिङ हुन्छ, त्यस पछाडि पुसमा बन्द हुन्छ होइन, सुटिङै हुँदैन, एकदमै कम हुन्छ, हुँदै नहुने होइन तर एकदमै कम कम सुट भइरहेको हुन्छ।
बन्द कम हुन्छ।
पुस माघ सुटिङ हुँदैन, अब फागुनबाट फेरि सुरु हुन्छ क्या सुटिङको चाहिँ होइन। अनि ठ्याक्क फागुन चाहिँ फेरि स्टार्ट हुने टाइम हो क्या, फागुनको टाइममा फागुनको महिनाभरिमा एउटा न एउटा दिनबाट एउटा न एउटा फिल्म सुटिङ सुरु भइ नै रहेको हुन्थ्यो मेरो जहिले पनि होइन। अनि फागुनमा पर्छ भ्यालेन्टाइन्स होइन जहिले पनि। अनि यो भ्यालेन्टाइन्सको बेलामा कहिले म कुन कुन गाउँमा हुन्छु, कहिले कुन गाउँमा हुन्छु,
कहिले नेटै नटिप्ने ठाउँमा होला होइन?
कहिले नेटवर्क कि होइन, इन्टरनेट टिभी होइन, फोनको नेटवर्क केही नहुने ठाउँमा पनि हुन्छु क्या म। अनि त्यसले गर्दाखेरि चाहिँ साह्रै गाह्रो छ मलाई भ्यालेन्टाइन्स डे चाहिँ होइन।
मनाउनै पाइएको छैन भन्ने हो अहिलेसम्म?
होइन मनाउन चाहिँ अब कस्तो भने एक्सेसेबल ठाउँहरूमा चाहिँ, जस्तै एकचोटि चाहिँ उसले मलाई सरप्राइज नै दिएको थियो। म पोखरामा डिसेम्बर फल्स भन्ने मुभीको सुटिङमै थिएँ त्यो बेलामा पनि, पोखरामा सुटिङमै थिएँ त्यतिखेरै, भ्यालेन्टाइन्स त्यही बेलामा परेको थियो।
पोखरामा सुटिङमा।
अनि त्यतिखेर चाहिँ ऊ चाहिँ मेरो सेटमै आइपुगिदिएको थियो कि होइन।
वाउ।
अनि त्यस्तो एउटा अब त्यो गुड जेस्चर्सहरू होइन, यो चिजहरूमा चाहिँ ऊ चाहिँ बढी एक्टिभ छ कि, म चाहिँ भ्याउँदै भ्याउँदैन क्या। अनि प्लस अब त्यस्तो त्यो गुड मेमोरी भने अब प्रयास अब राम्रो गरेछु जहिले पनि होइन, भ्यालेन्टाइन्स डेलाई सकेको स्पेसल बनाउनलाई। अनि मेरो विचारमा फर्स्टमा चाहिँ फर्स्ट भ्यालेन्टाइन्समा के गरेको थिएँ होला, म सुटमै थिएँ। अब पहिलोचोटि मनाउन पाएको भ्यालेन्टाइन्समा चाहिँ ए अँ, मैले उसलाई दिउँसो मेरो घरमा के अरे हामी यता जस अब डेटमा लिएर गएको थिएँ, अनि उसको घरको वालमा चाहिँ मैले मेरो भाइहरूलाई पठाएर यो वाल पुरै भरिको एउटा स्टिकर बनाउन लगाएको थिएँ कि।
वाउ, स्टिकर के को थियो?
स्टिकर ऊ चाहिँ भर्खर त्यतिखेर उसले स्टार्ट गरिरहेको थियो क्याबिन क्रूको कामहरू होइन, अनि एउटा क्याबिन क्रूसँग रिलेटेड होइन।
ए अँ,
अब मलाई चाहिँ कस्तो भन्दाखेरि त्यो आँखा खोल्ने बित्तिकै देखोस् जस्तो भएको कि होइन, मैले दिएको चिज चाहिँ देखिनुपर्छ जस्तो भएर उसको वाल पुरै स्टिकरले भरिदिएको थिएँ कि होइन, क्याबिन क्रूको त्यो एउटा इमेज अनि के अरे त्यो के अरे प्लेनको प्लेन अनि त्यहाँ समथिङ रिटर्न होइन।
नाइस। ओ
त्यही होला सायद मैले फर्स्ट टाइम उसलाई भ्यालेन्टाइन्समा गरेको चाहिँ।
भनेपछि झट्का नै लाग्यो होला I think है, कुनै पनि केटीलाई आँखा
अँ
राम्रो झट्का।
खोल्न बित्तिकै सबै कुरा होइन इमेजिन गर्दै। सो उहाँले दिएको चाहिँ सबसे रोमान्टिक सरप्राइज एन्ड गिफ्ट त्यो के छ अहिलेसम्मको भ्यालेन्टाइन, not just Valentine, अरू बेला पनि?
उसले सरप्राइज चाहिँ एकचोटि सायद हाम्रो एनिभर्सरीकै बेलामा होला, एनिभर्सरीकै बेलामा कि एनिभर्सरीकै बेलामा हो सायद, कि बर्थडे थियो कुन्नी कि एकदम अलिकति कन्फ्युज भयो, मार्ने भयो फेरि मलाई अब है फिक्स। उसले चाहिँ अनि मेरो के अरे घरमा चाहिँ मलाई अनि उसले पनि यस्तै यस्तै तरिकामा मलाई चाहिँ अन्त लगेर अनि मेरो रुम चाहिँ फुल्ली डेकोरेट भएको रहेछ क्या होइन, त्यो फ्लोर देखेकै छैन, बलुन्स नै बलुन्स छ होइन, अनि माथि पुरा त्यो फेरी लाइट्सहरू पुरा रुमभरि यस्तो क्रसमा राखेर अनि उसको र मेरो एभ्री मोमेन्टको पिक्चर्सहरू ह्याङ गरिरहेछ क्या त्यहाँनिर
नम्रताजी के भन्नुहुन्छ? ओ वाउ, कस्तो रोमान्टिक कपल हो कि, वाउ।
होइन। अनि ठ्याक्क टेबल छ त्यहाँनिर, स्याम्पेन छ, रोजहरू छ होइन, फ्लावर्सहरू थियो। अनि त्यो चाहिँ अनि जब ठ्याक्क अनि म घरमा अनि रुममा के अरे घरमा अनि ठ्याक्क हामी जाने बेलामा चाहिँ होइन, त्यो माहौल देखिँदाखेरि चाहिँ त्यो चाहिँ एकदमै मन परेको थियो मलाई।
ओके, तपाईँको लाइफमा यस्तो कुनै सरप्राइजहरू घटेको छ कि, घटनाहरू घटिसकेको छ कि छैन यो खालको सर?
छैन, नेभर। मेरो त्यस्तो भ्यालेन्टाइन्स डेको आजभन्दा अगाडि, यो वर्षभन्दा अगाडि चाहिँ कहिले पनि त्यसरी घटेको छैन। अबबाट चाहिँ I think Valentine's Day will be very special for me because I feel like मेरो करियरको एउटा करियर भन्दा पनि मेरो लाइफको एउटा टर्निङ पोइन्ट हुन्छ जस्तो मलाई लागिरहेको छ, एटलिस्ट मेरो लागि चाहिँ होइन।
हो,
It means अबको अहिलेसम्म त हुँदै भएन भ्यालेन्टाइन, योभन्दा अगाडि नि करियरले मात्र गरिदिने हो तपाईँको भ्यालेन्टाइन स्पेसल?
फिल्मको अह करियर भन्दा नि यस्तो लाग्छ, यस्तो हो कि अब मेरो लाइफमा चाहिँ त्यस्तो केही घटना घटेन होइन, भ्यालेन्टाइन्स डेको दिन एकदम स्पेसल हो नि।
किनकि किन घटेन तपाईँको लाइफमा?
अब I don't know, maybe जो मान्छेसँग म थिएँ छु उसलाई अब Valentine's Day every day is a Valentine's Day भन्ने मेन्टालिटीको म्याच्योर मान्छेसँग हुन सक्छु नि त म कहिलेकाहीँ।
Like oh it means every day नै भ्यालेन्टाइन, एभ्री डे नै स्याम्पेन एन्ड ब्यालुन।
त्यस्तो त होइन कि, तर अब इन्डिभिजुअली भयो भने उनीहरू दुईजनाको यस्तो राम्रो छ होइन, एकअर्कासँग टर्म मिल्छ, यस्तो कुराहरू त्यो इन्जोय। अब मेरो केसमा मलाई झ्याउ लाग्छ एक त होइन, अनि मलाई आफैलाई झ्याउ लाग्छ, अनि खोइ अब
तपाईँ आफैलाई झ्याउ लाग्छ लेडिज भएर पनि? स्पेसली केटीहरू त अझ ज्यादा एक्सपेक्ट गर्छन् नि त त्यस्तो।
तर खोइ मेरो लाइफमा त्यस्तो केही भएन। अबबाट चाहिँ I think Valentine's डेमा चाहिँ रङ्गी चाहिँ याद आउनेवाला छ क्या मलाई एभ्री टाइम।
रङ्गी चाहिँ याद आउनेछ।
या
जसो गरे नि जे गरे नि लाइफको सबैभन्दा बेस्ट भ्यालेन्टाइन गिफ्ट सलोनले नै दियो भने भयो।
होइन हो, thank you so much for that.
best Valentine gift त्यो पनि अर्काको श्रीमानले, ओ my God, कसरी?
अर्काको श्रीमान होइन, अर्काको श्रीमान भन्दा पनि करिस्मालाई मैले पछि चिने हो नि त। So he is a friend क्या, पहिला चाहिँ he is a friend, त्यसपछि I know that my friend has a wife होइन। अनि अब त्यो छुट्टै कुरा हो कि म फ्रेन्ड भन्दा नि उसको वाइफसँग धेरै मिल्छु, तर अब एउटा साथीले एउटा गिफ्ट दिएको जस्तो पनि भयो and I'm very thankful.
के छ त यो भ्यालेन्टाइनको भनौँ न चाहिँ अबको चाहिँ प्लान के छ त यो भ्यालेन्टाइनलाई चाहिँ? अब एउटा रङ्गी छ, हल भिजिट रङ्गी,
Hall visit, हजुर, हल भिजिट, हजुर।
म पानी पिउने फुर्सद दिनेवाला छैन भ्यालेन्टाइन्स डेमा उसलाई।
योचोटि त झन् सबै किन आफ्नो त मनाइसक्नुभयो, बिचरा भर्खर आउँदैछ।
होइन, मलाई त्यस्तो भ्यालेन्टाइन्सको लोभ लाग्दैन, टु बी भेरी अनेस्ट।
तपाईँको के छ अब हल भिजिट बाहेक यसपालि केही छ सरप्राइज?
बुढीलाई नै लिएर हल भिजिट,
उसलाई नै लिएर हल भिजिट, सँगै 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 हल भिजिट गर्ने, सपरिवार हल भिजिट गर्ने विथ नम्रता मेरो डिरेक्टर, उसलाई पनि म छोड्नेवाला छैन।
सपरिवार हल भिजिट,
छोड्नेवाला? इभन हामीलाई पनि छोड्नुहुन्न, त्यो त थाहा छ हामीलाई, हाम्रो पनि गयो भन्ने हो,
अनि हाम्रो हजुरहरूलाई पनि सँगै लिएर गएर होइन,
जन्ती बोकेर जाने हो हलमा।
यो भ्यालेन्टाइन्स डे, यसपालिको भ्यालेन्टाइन्स डे त एकदमै बल्कमा मनाउने हो।
सब हामी सँगै नै मनाउने भयो सबैको
हजुर,
सामूहिक
भ्यालेन्टाइन हुने,
सामूहिक।
सामूहिक भ्यालेन्टाइन हुने भयो होइन।
हजुर,
I mean I think यो एकदम स्पेसल नै हुन्छ होला, यादगार सामूहिक हो नि त होइन।
हो नि, एक्ज्याक्टली।
भनेपछि नम्रताजीको नि अबको भ्यालेन्टाइन चाहिँ राम्रा हुन् केही होइन।
हजुर
उसो त तपाईँलाई त्यो राम्रो नराम्रो आफूलाई के मनपर्छ त्योसँग हुन्छ, तपाईँलाई त्यो मन पर्दैन भनेपछि त्यो नराम्रो भन्न मिलेन, तपाईँ खुसी नै हुनुहुन्थ्यो त्यहाँ पनि होइन।
हजुर।
सो रङ्गीमा चाहिँ छोरी आएर जीवन रङ्गीन भयो भन्ने खालका डायलग छन्। रियल लाइफमा छोरी आएर जीवन कस्तो भयो सलोनजीको?
रङ्गी नै भयो नि होइन। यो अब रङ्गीको सिर्जना नै छोरी आए पछाडि भयो होइन। ऊ आए पछाडि मेरो सोचाइहरूमा परिवर्तन आयो। अनि उसँग अनि के अरे अब म मेरो लाइफमा मैले समथिङ अझ बिगर गर्नुपर्छ, अझ राम्रो गर्नुपर्छ भन्ने पनि लाग्यो मलाई। त्यहाँबाट अब रङ्गीको सुरुवात पनि भयो, एउटा सिनेमा एज अ मेकरको मेरो एउटा नयाँ जर्नी स्टार्ट गरेँ होइन। अनि फ्यामिलीमा एउटा नयाँ खुसी देखिरहेको छु म होइन, छोरी सँगसँगै सबैजना खुसी हुनुहुन्छ होइन, सबैजनालाई चाहिँ एउटा भुलिने बाटो भएको छ कि छोरी चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ मेरो लाइफ त एकदमै पोजिटिभली चेन्ज भएको छ छोरीसँगै चाहिँ।
पोजिटिभली। ओके, अब श्रीमती र छोरीमा रोज्नु पर्दा पहिलो नम्बरमा को आउला?
अब एक त रोज्ने कुरै होइन,
सलोनको लागि को आउला पहिलो नम्बरमा?
अब यो त यस्तो अप्ठ्यारो पऱ्यो भने
होइन, श्रीमती नै रोज्नुपर्छ, किन भन्नु न, अफकोर्स त्यो पनि हो होइन।
ऊ बिना त छोरी नै छैन नि त होइन।
अनि मैले कतै पढाएको पनि थिएँ, अब त सबैको आफ्नो ओपिनियन, तर यो कुरामा कि मैले कतै पढाएको थिएँ कि तपाईँलाई जसले जन्माउनु भयो भने तिनजनाको चाहिँ तिनजना फिमेल चाहिँ एकदम राम्रो हुनुपर्छ ठाउँ भन्छ, उहाँको मम्मी अथवा कसैको मम्मी भनौँ न, आफ्नो वाइफ र छोरी भन्छ होइन। अनि मम्मी पनि एउटा पोइन्टमा आफूले छोडेर जानुपर्छ नि त होइन, त्यो घर छोडेर आफ्नो छुट्टै परिवार हुन्छ र आफूले जन्माएको सन्तानले पनि छोडेर जान्छ, लास्टमा चाहिँ बाँकी चाहिँ पार्टनर मात्रै हुन्छ अरे क्या।
हो नि, हो।
सो यसलाई अन्यथा चाहिँ नलिउँ, मलाई जस्ट यादै आयो मैले भनिदिइहालेँ।
भनेपछि त छोरी मान्छेको लाइफमा पनि त बुबा, श्रीमान, छोरा, it means श्रीमान एकदम महत्त्वपूर्ण हुनुहुन्छ।
राम्रो श्रीमान पऱ्यो भने त जिन्दगी काट्ने त उहीसँग हो नि त, बुबालाई पनि छोडेर घर जानुपर्छ होइन, आफ्नो छोराले पनि छोडेर आफूलाई गइरहेको हुन्छ, तर लास्टमा लास्ट लाइफको एन्डसम्म पनि बस्ने भनेको त आफ्नो पार्टनरै हो जस्तो लाग्छ।
सो तपाईँको लागि राम्रो श्रीमान चाहिँ कस्तो हुनपर्छ?
अस्ति भर्खर मैले एउटा टेलिभिजनमा भनेको थिएँ, मलाई मान्छेले कमेन्ट भयो कि 10 जना खोज्नुपर्छ यसको लागि त भनेर, ए घमण्डी भनेर हैरान थियो। तर
त्यसलाई के मोडिफाई गरेर भन्नु न त, के हो त,
अह त्यही हो, मैले किन त्यो भने भन्नेको पनि त्यसको पछाडिको पनि कारण छ नि त।
के हो त त्यो पनि सुनाउ न। I think त्यो मसम्म पुगेन छ।
Because maybe मेरो लाइफमा त्यस्तो मान्छे छ होला नि त, मैले मेबी त्यस्तो मान्छे भेटेँ होला र मैले उसको वर्णन गरेको पनि त हुनसक्छ नि। मलाई यो चाहियो त्यो चाहियो यस्तो मान्छे चाहियो भनेको होइन कि मैले जोसँग भोलि जिन्दगी बिताउने हुन्छ नि डिसिजन लिन्छु त्यो मान्छे यस्तो हुन्छ भनेर मेबी मैले भनेको पनि हुनसक्छ।
it means अघिदेखि ग्रिन सिग्नल दिइराख्नु भएको छ होइन, मेरो मान्छे अब रोमान्टिक नहुन सक्छ, मेरो मान्छे यस्तो हुनसक्छ भनेपछि it means completely तपाईँले ग्रिन सिग्नल दिइराख्नु भएको छ। दुलाहा रेडी हो तपाईँको, विवाह मात्र गर्न बाँकी।
अब त्यो त मैले भन्न मिल्दैन, पछि म तपाईँहरूलाई निम्तो दिइहाल्छु नि।
निम्तो आउँछ सलोनजीको जस्तो हुन्छ भव्य विवाह कि त्यो पनि तपाईँहरू एकदम कसैले हुन्छ नि सानो नर्मली फ्यामिलीलाई मात्र बोलाएर त्यो खालको कि कस्तो खालको विवाह गर्न मन छ?
कसैलाई थाहा नदिकन होइन,
अब यस्तो छैन, बिहे गर्नु एकदम महँगो छ, सुनको भाउ बढ्या बढी छ, पार्टी प्यालेसको भाउ बढ्या बढी छ होइन। सो त्यो वेमा चाहिँ अलिकति टाइम लिन्छु म होइन, पहिला कमाउँ, आफ्नै पैसाले बिहे गर्नुपर्छ होइन, मलाई पेरेन्ट्सको खर्च गर्नु मन छैन। सो त्यो आफ्नो ठाउँमा छ, जिन्दगीमा एकचोटि गर्ने विवाह हो, मलाई त्यस्तो एक्स्ट्रा भेगेन्ट गर्नु मन छैन। तर त्यो भन्दै गर्दा चाहिँ मलाई एउटा रमाइलो एउटा मेमोरी हुन्छ, साथीभाइ सबैलाई इन्भल्भ गराएर एउटा सेलिब्रेसन चाहिँ होस्, किन जिन्दगीमा एकचोटि गर्ने बिहे हो नि त, सकेसम्म एकैचोटि गर्ने बिहे हो। त्यही भएर राम्रो मेमोरी क्रिएट गर्नुको लागि चाहिँ अहिले अझै टाइम छ क्या, म त्यो हतार चाहिँ गर्दिनँ, तर अब टाइम त भयो जस्तो लाग्छ मलाई। मेन्टली पनि म अलिकति अलिअलि प्रिपेयर चाहिँ होइन, अब त बिहे गर्ने टाइम हुँदैछ भन्नेमा चाहिँ छु, तर मेबी आफ्टर फ्यु इयर्स।
उताबाट कतिको प्रेसर आउँदैछ ल छिटो बिहे गरौँ भनेर, जुन तपाईँले लुकाइराख्नु भएको छ त्यताबाट
उताबाट भन्नाले कताबाट?
लुकाउन खोजिराख्नु भएको छ।
होइन होइन, म मेरो होइन होइन
लुकाउन खोजिराख्नु भएको छ तर पनि फेसले पुरै बताइरहेछ त्यताबाट।
होइन होइन त्यस्तो म आफ्नो मर्जीको मालिक हो, थ्याङ्कफुल्ली होइन, म एकदम आफ्नो मर्जीको मालिक हो। मैले जुन बेला लाइफमा उहाँको छोड्नु मेरो फ्यामिलीकै मर्जी पनि चल्दैन क्या मलाई।
भनेपछि उहाँको मर्जी चल्दैन।
मैले जुन बेला बिहे गर्छु भने मेरो मम्मीले त्यही बेलामा ओके, म अहिले भोलि नै बिहे गर्छु अब भन्यो भने पनि my mom is okay. म अब 10 वर्षपछि गर्छु है मम्मी भन्यो भने पनि मम्मीले केही पनि भन्नु हुँदैन क्या। And I think that matters the most होइन। म जहिले प्रिपेयर हुन्छु त्यसपछि बल्ल जो मेरो पार्टनर हुनेवाला हुनुहुन्छ उहाँलाई भन्ने हो कि अब चाहिँ I'm ready to get married, are you भनेर सोध्ने हो नि त। उहाँको साइडबाट पनि होला फेरि केही।
उहाँले चाहिँ सोध्नु भएको छ कि छैन अहिलेसम्म, म रेडी छु तिमी छौ भनेर?
Let's change the topic please.
Okay, अब सन्तानले रङ्गी बनाउँछ जिन्दगी भनिसक्नु भएको छ, तपाईँलाई पनि सन्तानको अब विवाह त भएको छैन, तर पहिलो सन्तानको रूपमा चाहिँ अब रियल लाइफमा पनि छोरी, रिलमा पनि छोरीले रङ्गिन बनायो भन्नुभएको छ सलोनजीले। तपाईँलाई चाहिँ पहिलो सन्तान अथवा एउटै सन्तान नै चाहिएको नि हुनसक्छ?
के चाहनुहुन्छ, छोराछोरी?
अब मलाई दुइटै चाहिन्छ टु बी अनेस्ट। मलाई छोरा छोरा छोरी छोरी पनि झ्याउ लाग्छ होइन, मलाई एउटा छोरा एउटा छोरी चाहिएको हो। अब खासमा चाहिँ मेरो फ्यामिलीमा चाहिँ पहिला दिदी भएर अनि लास्टमा भाइ भयो, त्यो देख्दाखेरि चाहिँ छोरी मान्छेमाथि अलिक धेरै प्रेसर हुने रहेछ क्या, जेठो सन्तान भएर जन्मिँदा चाहिँ। सो त्यो वेमा चाहिँ मलाई फेरि सधैँ एउटा दाइ चाहिन्थ्यो होइन। सो I विस कि मेरो पहिला छोरा होस् अनि छोरी होस् होइन। मलाई चाहिँ I want that, so that मैले मेरो छोरीको थ्रुबाट चाहिँ I can live that life. So एउटै मात्रै त्यो प्रेसर, त्यो पेन चाहिँ म लाइफमा एकचोटि मात्रै बेयर गर्न सक्छु सोचिरहेको छु म। अब भगवान्ले एकैचोटिमा छोरा र छोरी दिनुभयो भने ठिकै छ, नभए भगवान्ले जे दिनुहुन्छ त्यही थाप्ने हो।
त्यही जस्ट एकचोटि मात्र।
या
तपाईँलाई फेरि रहर छ कि अब एउटा सन्तान ईश्वरको वरदान, अब मलाई पुग्यो, के छ?
मलाई एकजना, मलाई छोरी मात्र भए पुगेछ।
छोरी मात्र पुगेको छ। करिश्माजीको चाहना छ कि छैन?
उसैलाई सोध्नु पर्ला त्यो चाहिँ।
करिश्माजीलाई किन लिएर हिँडिराख्नु भएको छैन तपाईँले? हामी सोध्थ्यौँ होला सायद कुनै पनि काहीँ पनि प्रमोसनमा अहिले, किनकि उहाँ पनि प्रड्युसर हुनुहुन्छ मुभीको होइन, उहाँको पनि त्यति नै छ नि त जिम्मेवार, तर उहाँलाई किन नलिहिँड्नुहुन्छ?
ए होइन होइन, हजुर हजुर हो नि, एकदमै इन्भल्भ होइन। प्रमोसनमा टु बी भेरी अनेस्ट चाहिँ यहाँनिर अहिले करिस्मा पनि हामीसँगै भइदिएको भए यहाँनिर प्रश्न रङ्गी हुँदैन थियो, करिस्मा र म हुन्थ्यो, सान्विका हुन्थ्यो क्या होइन। त्यो पनि फर्स्ट एकदमै भेरी इम्पोर्टेन्ट फ्याक्टर, किनभने हामी त अहिले प्रचार होइन, प्रचार मलाई रङ्गीलाई चाहिँ अगाडि, किनभने करिस्माको मेरो सपना रङ्गी हो क्या होइन।
त्यो प्रश्नबाट बाँच्न हो।
अनि हामीले यत्रो मेहनत गरिरहेको, अहिले नम्रता हामीसँग सबै ठाउँमा पनि उसले हामीलाई सपोर्ट गरिरहेको छ, यो सबै रङ्गीको लागि हो नि त होइन। अनि यो रङ्गी चाहिँ एकदमै इम्पोर्टेन्ट छ अहिले राइट now हाम्रो जिन्दगीमा क्या। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो फर्स्ट थिङ त त्यो पनि हो। अनि अर्को चाहिँ उसले अहिले उसको आफ्नै पर्सनल डिसिजन पनि हो यो चाहिँ होइन। This time चाहिँ किनभने हामीले योभन्दा अघिल्लो चलचित्रको जब प्रचारमा हिँडेको थियौँ त्यतिखेर चाहिँ हामी नै हिँडेको थियौँ नि त। अनि उसले चाहिँ म हरेकचोटि मलाई हिँड्न राम्रो पनि लागिरहेको छ होइन भनेर, अनि त्योभन्दा यो वे नै बेटर होला भनेर नि उसको पनि डिसिजन हो यो चाहिँ।
ए ओके, सो अब भनेपछि दुवैजनाको डिसिजनले नै गरेर भयो भन्ने कुरा भयो।
हजुर हजुर हजुर
सो करिस्माजी हुनुहुन्न, धेरै करिस्माजीको कुरा नगरौँ, हाम्रो आउट अफ कन्टेन्ट भन्ने छ, केही 2 गते
हजुर। रङ्गी फागुनको 2 गते फेब्रुअरी 14 भ्यालेन्टाइन्स डेमा
फागुन 2
आउनुहोला आफ्नो गर्लफ्रेन्ड, आफ्नो आमा बुबा दिदी बहिनी सबैलाई लिएर।
सबैलाई लिएर एउटा फ्यामिली एन्टरटेनमेन्ट, एउटा युनिभर्सल मुभी बनाएको छौँ।
सिङ्गल्सको लागि छुट्टै सो बुक गर्नुपर्छ जस्तो छ है।
या बिचरा त्यो दिन त
एकदम सिङ्गल्स पनि आएर हेर्न सक्नुहुन्छ, किनभने तपाईँको प्रेम, आफ्नो प्रेम जीवनसँग सम्बन्धित कुनै पनि कुरा हामीले सिनेमामा राखिदिएको छैनौँ। You will enjoy the movie thoroughly.
छैन, माया हो क्या, प्रेम होइन। It's about love, not romance.
love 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 and love.
हो
So out of content भन्ने सेगमेन्ट छ, केही गेमहरू छन्, जाउँ है।
हजुर ल
एकदम कसले जित्नुहुन्छ अरे यसमा चाहिँ अब
उसले
जे पनि हुनसक्छ,
जसले जित्नुहुन्छ होइन, एकदम आकर्षक उपहार पनि छन् होइन। सो
आधा आधा है।
कसरी गर्नु अब
जहाँ पनि आधा आधा भनेर फिल्मको प्रफिट पनि आधा आधा है त।
ल
यो चाहिँ प्रफिट पनि आधा आधा होइन त, कसरी गर्नुहुन्छ? बट हामी चाहिँ जसले जित्नुहुन्छ यो राउन्डमा चाहिँ उहाँलाई मात्र, अर्को राउन्डमा बरु दुवैजना केही हुन
ओके
ए
डन।
सक्ला, बट यो राउन्डको लागि चाहिँ जसले छिटो आन्सर गर्नुहुन्छ, जसले धेरै आन्सर गर्न सक्नुहुन्छ, जसकोमा धेरै पोइन्ट हुन्छ उसले मात्र आकर्षक
ला डर लाग्यो,
मैले हारेँ, मैले थाहा पाइसकेँ, मैले गेममा हारे हारै छु जहिले पनि उसो।
उपहार। होइन, यो गाउँखाने
जे पनि हुनसक्छ।
ल ए हो, ए ल सोच्नुपर्ने कुरा टाइम छ, टाइम त छ नि।
प्रश्न हो नि त, सो यहाँ जस छ, तर कसले छिटो भन्नुहुन्छ भन्ने कुरा हो।
ए ल ल
ओके, आकाशमा हिँड्ने गर्छ आकाशमै घर, बिहान हुन्छ एकातिर साँझ अन्त्यसर, के हो?
सूर्य ला हो, एरोप्लेन हो, सन जस्तो लाग्यो।
एरोप्लेन,
एरोप्लेन त ल्यान्ड पनि हुन्छ नि त।
सन सन हो, सन।
She's right, she's right, 1 point.
ए सन नै हो। म त plain अब एक ठाउँमा गएर एक ठाउँबाट उड्छ अर्को ठाउँमा पुग्छ नि त
श्रीमती भएर प्लेनमै अड्किरहेको छ माइन्ड चाहिँ, हेर्नु त।
होइन? प्लेन पनि त एक ठाउँमा उड्छ अर्को ठाउँमा पुग्छ नि त होइन? म त त्यही ल, it's okay, it's okay, one down.
ठिक छ, चलेगा।
मैले हार्ने त हो, त्यही पनि किन म बढी बोलिरह होला होइन?
मैले आधी गर्ने त हो, किन एफर्ट लगाएर होला।
होइन अर्को जाउँ, होइन प्लेन त ल्यान्ड पनि हुन्छ नि त एयरपोर्टहरूमा आएर होइन।
ल
सो अर्को जाउँ है। त्यो कुन ठाउँ हो जहाँ धनी होस् या गरिब सबैले टाउको झुकाएर बस्छन्?
मन्दिर,
मन्दिर
मन्दिर
होइन, टाउको झुकाएर बस्छ,
बार्बर त होइन नि, हजामकोमा
हजामकोमा त उठाउनु नि पर्यो है।
झुकाउनु झुकाउनु त पऱ्यो।
I think मलाई अहिले मन्दिर पनि लाग्यो, बट यहाँ हजाम नै छ छन चाहिँ,
हजुर
ए
बट मन्दिर पनि लाग्यो। यसलाई के गर्ने हामी पोइन्ट?
त्यही त नि,
मलाई दिने अफकोर्स, हजाम मैले भने।
तपाईँहरू ल डिसाइड गर्नु है,
हजाममा त यसरी नै राखिदिन्छ यहाँ। ठिक छ, अब मैले हार्ने नै हो, ठिक छ होइन, ओके हजुर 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 एकदम आधा आधा है।
के गर्ने भन्नुहोस्, भन्नुहोस् हो, स्योर? ओके, सो त्यो के चिज हो सफा हुँदा कालो र फोहोर हुँदा सेतो हुन्छ।
सफा हुँदा कालो, ब्ल्याकबोर्ड।
कालो, फोहोर हुँदा चाहिँ सेतो। तपाईँ भन्नु त।
नाइस भनिदियो उसले है।
के होला?
ब्ल्याकबोर्डै हो कि स्लेट?
अब खै होला त्यही होला, खै मलाई त दिमागमा उसले त्यो हालिदिइसकेपछि त अरू चिजै देखिनँ मैले, अरू केही हो कि होइन, त्यो आन्सर हो कि होइन भन्ने कुरो।
Yeah, she's right. She's always right भने जस्तो भइरहेको छ, सबै मिलिरहेको छ।
म सक्दिनँ कि उसो भने, म हार्ने मलाई बानी लागिसक्यो कि।
गट। अर्को छ।
हो जाउँ।
ओके, त्यो कुन चोर हो जसलाई पुलिसले समात्नै मिल्दैन?
चोर।
चोर
त्यो कुन चोर हो जसलाई पुलिसले समात्नै मिल्दैन? स्पेसली चोरलाई त पुलिसले समाउँछ, तर यसलाई मिल्दैन।
कुन चोर होला त? यो चाहिँ अलिक गाह्रो पर्यो।
मन चोर। You stole my heart.
चोर, यो चाहिँ अलिक गाह्रो पर्यो।
यो चोर शब्दसँग जोडिएको चोर हो खास,
हुनसक्छ,
अलिक एउटा हिन्ट दिनु न, गाह्रै पर्यो यो त।
त्यस्तै लाग्यो हो।
उहाँ छेउछेउ पुग्नु भयो। I थिङ्क त्यो
ए
त्यो चोर लास्टमा चोर।
पनि हुनसक्छ। यहाँ चाहिँ कामचोर छ होइन, कामचोर
हजुर,
ए ए
मनचोर, it's like उहाँलाई
अँ
ए ए ल दिउँ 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 दिउँ।
दिउँ है पोइन्ट योचोटि, प्लिज लिनुहोस् है।
धन्यवाद, एक त पाएँ मैले।
अर्कोमा जाउँ। ओके, कान्छी नानी साह्रै सानी, दिनभरि खट्ने उसको बानी, के हो?
है कान्छी नानी,
मैले सुनेको चाहिँ छु है त यो।
कान्छी नानी साह्रै सानी, दिनभरि खट्ने उसको बानी।
मैले नि कहाँ सुने हो,
कुट्टो कोदालो त केही होइन नि?
त्यसलाई त हामीले खटाउनु पर्यो नि त,
त्यस्तो त होइन। अँ
ए आफै खट्छ?
त्यो खुद खट्छ, आफै खट्छ।
आफै घट्ने, आफै घट्ने
भ्याक्युम क्लिनर त होइन नि?
त्यस्तो त होइन होला। कान्छी नानी साह्रै सानी,
आफै खट्ने के होला र? आफै खट्ने,
दिनभरि खट्ने उसको बानी।
ओहो गाह्रो।
त ब्ल्याङ्क हान्यो मलाई त।
त्यही भने होइन, मैले सुने त हो पहिला ठ्याक्क।
ल, केही जीव हो होइन, जीव हो होइन, जनावर, अब जीव जन्तु होइन हो, अनि त्यसको चाहिँ सिम्बल नै एकदम परिश्रमिक भनेर चिनिन्छ क्या।
जीव बी
हुनसक्छ, तपाईँ भन्नु, तपाईँ भन्नु हो कि होइन, तपाईँहरू डिसाइड गर्नु।
होला होला। एन्ट कमिला, कमिला मेरो कमिला हो, उहाँको माउरी होला, दुइटा।
त्यही त आइसक्यो कि एन्सर दुईजनाबाट, दुईजना मध्ये एकजना हो कि?
माउरी भयो। हजुर, म माउरीमै बसेँ म।
ल के हो त्यहाँ भनौँ न, त्यहाँ
अब तपाईँहरू
ल माउरी, म त त्यही बीमै बसेँ म।
चाहिँ के छ? म एन्टमा।
ए हो,
कमिला
ल ठिक छ ठिक छ, जाउँ।
ठिक छ, जाउँ अर्कोमा
मैले हारिसकेँ होला, अब खेल्नुपर्छ, 4 पोइन्ट पाइसक्यो।
ट्राई गरौँ न होइन, कि भयो भने त छोड्छु है म, तपाईँकै लागि गराइरहेको छु होइन।
गरौँ गरौँ गरौँ, होइन होइन गरौँ गरौँ गरौँ, होइन एन्डसम्म जाउँ जाउँ,
ल जाउँ। ओके, छोड्छु म भन्नुहुन्छ भने हामी अर्कोमा जान सक्छौँ।
होइन होइन जाउँ न।
अङ्ग्रेजीमा 1देखि 100सम्ममा कतिवटा ए अक्षर आउँछ?
अक्षर
ओ वान वान भने जस्तो।
आम्मा एकदेखि
1देखि 100सम्म
1देखि 1देखि 100सम्म कतिवटा अङ्ग्रेजी ए अक्षर आउँछ अङ्ग्रेजीमा भन्दाखेरि?
ए आउँछ। अब त्यो त कहिले गरेर भ्याउनु हो?
ए होइन, मैले बुझ्दै बुझिनँ। ओ भन्दाखेरि तिनवटा भयो होइन?
TWO2 भन्नेमा जस्तै ए कहाँ आयो त? तिनवटा भयो, त्यहाँ ए आयो। अब त्यस्तै 100सम्म कतिवटा ए आउँछ त?
ए कतिवटा ए आउँछ भने
8 9 10 11 12 13।
1 2 3 4, एउटा नै आउने क्या हो?
मलाई नि खोइ एउटा नि आउँदैन ल, ब्ल्याङ्क नै गएँ, एउटा नि आउँदैन, आउनु पर्ने हो तर
8 9 10, एउटा नै आउँदैन
एउटै आउँदैन, आउँदै आउँदैन।
हो, त्यही त नि।
ल यो कसलाई दिउँ?
दुवैजना आधी आधी ल।
ल आधी आधी है। ल लास्ट वान है यो चाहिँ, धेरै धेरै टाइम नखाउँ यसमा होइन, किनकि हामीले विजेता भेटिसक्यौँ, विजेता हामीले पाइसक्यौँ, गिफ्ट कसले लानुहुन्छ त्यो थाहा भइसक्यो होइन।
ल ल अँ भेटिसकेका छौँ, त्यही पनि त्यही पनि त्यही पनि थाहा भइसक्यो, आधा मेरो
सो अर्कोमा जाउँ।
हे भगवान्, आधै गर्न नमिल्ने गिफ्ट भयो भने चाहिँ
या हुनसक्छ आधै गर्न नमिल्ने नि गर्ने।
त्यही पनि गर्ने हो।
Okay done. यदि एउटा अन्डा उमाल्न 10 मिनट लाग्छ भने 10वटा अन्डा उमाल्न कति मिनट लाग्छ?
10 मिनट लाग्छ।
10 मिनट।
Nice, how easy. So अर्को सेकेन्ड राउन्डमा जाउँ हामी, गिफ्ट लास्टमा गरौँला है आधा आधा।
हस्,
Sure sure, okay.
So सेकेन्ड राउन्डमा हाम्रो छ, हामी सेकेन्ड राउन्डमा के गर्छौँ भन्दा, ओके अघि हामी
हस् भइहाल्छ नि।
Dumb charades हो क्या?
व्हाइट बोर्ड एन्ड ब्ल्याक बोर्डको कुरा गरिरहेको थियौँ। एकअर्काको पिक्चर बनाउने, कसले राम्रो बनाउनुहुन्छ, यसमा पनि गिफ्ट छ फेरि, यसमा एक्स्ट्रा गिफ्ट छ है।
हे भगवान, I can already imagine Salon making my sketch है।
यसमा जसले राम्रो बनाउनुहुन्छ दुवै, यसमा दुवैजनालाई छ है।
यता हेर न भने
हेर्दिनँ म। ल वाउ
एकदम मेहनत गरेर बनाउनु होला, जसले बनाउनुहुन्छ उहाँलाई गिफ्ट छ, एकदम आकर्षक उपहार छ।
एकदम एकदम। यसमा दुवैजनाले गिफ्ट पाउने होइन, जस्तो बनाए पनि।
जस्तो नि होइन, जसले राम्रो बनायो उसले पाउनुहुन्छ।
सलोन, मेरो अलिकति इज्जत छ ल।
इज्जत बचाउनु होला दुवैजनाले। ओके, नम्रताजी एकदम ज्ञानी स्टुडेन्ट हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई
म एकदम ज्ञानी।
एकदम।
पिक्चर हेर्दा है। अहिले पिक्चर बनाउँदा जसरी मेहनत गरिराख्नु भएको छ नि।
गेम्सहरूमा चाहिँ आम क्वाइट कम्पिटेटिभ के।
ओके
खै लुगा कस्तो भने
म केही बोलिनँ।
ओके, नबोली नबोली भइरहेछ, केही राम्रै खत्रै बन्ला जस्तो छ होइन?
ए बवाल।
होइन, I can already imagine मेरो चाहिँ।
सलोनजीले इमेजिन गर्न सकिराख्नु भएको छ?
ए खै कहाँ चाहिँ गति लाउँछ जस्तो त लाग्दैन है।
हेरौँ कसले राम्रो बनाउनुहुन्छ।
लु मेरो त सक्यो
भएको ल दुवैजनाको भयो।
भयो।
सुरुमा एकअर्कालाई देखाउनु एन्ड then क्यामेरामा। ल ल म काउन्ट गरौँ।
ल हुन्छ।
एकछिन ल,
रङ्गी पनि लेख्नु होला है तपाईँहरू पर्मिसनको लागि, नयाँ नयाँ टेक्निक होइन, जहाँ पनि रङ्गी चाहिँ छुटाउने होइन।
नि
ल 3 2 एन्ड 1, एकअर्कालाई देखाउनु सुरुमा।
पुरै बनाइदियो ल।
ल अब क्यामेरामा। ओ my God, सलोनजीको यस्तो पेन्ट छैन त आज, तर नर्मली यस्तै पेन्ट यो लाउनुहुन्छ।
कसले जित्यो? कसले जित्यो?
एकअर्काको पिक्चर ल भन्नु न, तपाईँहरू आफै डिसाइड गर्नु न, यो त हामीले होइन, ल अदालत तपाईँहरू नै होला।
ल
एकअर्काको पिक्चरलाई के भन्नुहुन्छ?
मैले प्रयास राम्रै गरेको छु है।
खै दिनु त, म देखाइदिन्छु तपाईँहरूलाई, सजिलो हुन्छ। ल भन्नुहोस्,
ल तिमी भन।
I don't want to look at myself, please, no.
ल भन्नु,
म त खुब ह्यान्डसम देखेको छु नि त्यहाँनिर।
ल कसको पिक्चर राम्रो डिसाइड गर्नु, कसको पिक्चर राम्रो उहाँले
ह्यान्डसमै छ त। हेर्नु, मैले त तपाईँको टप पनि बनाएको छु।
मलाई त मेरो राम्रो
पाउनुहुन्छ गिफ्ट।
मलाई त मेरै राम्रो, तपाईँकै राम्रो हो, यतापट्टिको तपाईँको पिक्चर हो, त्यो यतापट्टिको राम्रो हो क्या।
हो?
होइन, मैले बनाएको राम्रो।
त्यस्तो जमल्टे त छैन हौ म, प्लिज।
त्यो घाँटी हेर त,
नम्रता राम्रो कि सलोन राम्रो है?
हात हेर त्यहाँनिर।
गड भयो।
होइन, मैले बनाएको राम्रो।
ल डिसाइड गर्नु उहाँले।
कमेन्टमा गरिदिनुहुन्छ सबैजनाले। ल यो हामीले डिसाइड गर्न सकेन।
ओके, सो अहिलेको लागि चाहिँ हामी दुवैजनालाई विनर बनाउँछौँ, किनकि उहाँले एकजना उहाँले एकजना भनिसकेपछि अब फेरि मेरो पिटाइ होला होइन एकजना चुज गर्दा।
ल
सो वास्तवमा राम्रो को हो त्यो तपाईँ भन्दै गर्नु होला अहिलेको लागि, र भोट गर्नु होला प्लिज, कसले जित्नुहुन्छ त्यो तपाईँहरू। तर हाम्रो तर्फबाट दुवैजनालाई जितायौँ।
यो त एकछिन लौ नगर्नु न, फोटो खिचेर अनि अलिपछि यो स्टोरीमा हाल्नुपर्छ।
ल
यो राख्ने हो अहिले लास्टमा गरौँला। सो ओके, युएफबाट दुवैजनाले गिफ्ट पाउनुहुन्छ है त्यसो भए। ल अन्तिम गेम छ यो चाहिँ जस्ट फर फन, यसमा गिफ्टको चाहिँ एक्सपेक्ट नगर्नु होला।
ए ल
Okay, just for fun, whisper challenge.
Okay, wish me luck.
So त्यहाँ केही चिट छ, लिपसिङ गर्नु अथवा हाउभाउ गर्नु, तपाईँ हेडफोन लगाउनु अनि बुझाउनु उहाँलाई।
यो
कमान
त फेरि यस्तो जे पायो आउँछ।
कमान, ल स्टार्ट।
मसँग मसँग म
पसल म स मसँग छ
सँग सँग धेरै धेरै धेरै
धेरै।
न बा झ।
एकैछिन ल, एकैछिन ल, एकैछिन ल। मैले भने चाहिँ उसले मलाई त्यो गेस गरे पछाडि मैले त्यो शब्द भन्नुपर्ने कि उसले मलाई शब्द नै भनिरहेको हुन्छ?
भन्ने हो उहाँले जे भन्नुहुन्छ, लिपसिङ पढ्नु अथवा हाउभाउ गर्नुहुन्छ भने हाउभाउबाट लिपसिङ पढ्ने, हाउभाउ गर्ने, अनि उहाँले के
ए लिपसिङ नै पढ्ने हो नि होइन? ए
ओके,
भन्न खोज्दै हुनुहुन्छ तपाईँले त्यही भन्ने।
ल ल मसँग
ओके,
मसँग धेरै नबाज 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 नबाज।
धेरै नबोल कपास कराउँछ
ढुसुम ढुसुम गर्नु न।
भर्बल क्या।
बाँच्छ।
अँ नबाज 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 नबाज
मसँग धेरै कराउँछ, बाँच्छ, झगडा गर्छ, बाँच्छ। मसँग धेरै बाँच्छ, मसँग धेरै
नबाज।
धेरै होइन,
हो हो हो, मसँग धेरै नबाज नबाज
मसँग धेरै कपडा छ
कपडा छ, जुत्ता पनि छ।
नबाज।
नबाज।
गड, नेक्स्ट वान।
अब प्लिज मलाई राम्रोवाला भन्नु ल, यसमा त डर पो लाग्छ केही भन्न पनि।
ल ल कमान,
आमामामा आवाज श्रीकृष्ण।
है अनि ल भयो।
ल कमान।
ओहो गाह्रो हुँदो रहेछ। ल आइया बिचरा नम्रता। कालु कालु
कालु
दुईचोटि फेरि कालु
दुई अनि कालु
फेरि कालु कालु
कालु के
अनि भालु
भालु अनि म काम गर्ने कालु, मकै खाने भालु
सक्यो होइन, कालु कालु भालु कालु कालु भालु
कालु आलु भालु भयो त। कालु आलु भालु आलु
कालु फर्स्ट तिनटा शब्द कालु, सेकेन्ड पनि कालु कालु होइन कालु
कालु आलु कालु भालु कालु कालु भालु।
भालु कालु कालु भालु बास
नाइस। ओके, सो
है।
God, what a task.
मैले यस्तै चिज चाहेँ अघि हो।
सबै गर्नुपर्ने हो यो।
फेरि
सकाउन 6वटा त छ।
मैले सुनिरहेको छु यहाँबाट आवाज त।
ल
घामले ले घामले
काम घामले
डढेर म कालो भएँ।
डढेर म कालो भएँ।
Oh my God, Salon.
घामले डढेर म कालो भएँ। ल
ल नाइस। एकछिन लाउनु न अब लास्ट एउटा तपाईँ गर्नु, फेरि कति खोल्दै लाउनु एउटा तपाईँ गर्नु।
ए ए ल ल ल
ल
भगवान् राम्रै परोस् भन्न सक्ने। के साह्रो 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 दुब्लाएको
के स्याउ के साह्रो दुब्लाको क्या
यार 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 यार
के साह्रो दुब्लाको क्या यार ए यार के साह्रो दुब्लाको यार।
यार।
ल ल ल ल उहाँलाई दिनु।
ल
ए एफर्ट लाग्नु पर्यो मेरोमा पनि।
ल
ल
ल कुमान,
भयो ल रुखमा रुख
रुख रुखमा
रुखमा चढेर नाच्छु बस।
चढेर नाच्छु,
कस्तो मजाले गर्नुभएको, नाइस। नेक्स्ट
ल अर्को है। ए रङ्गीलाई लाई प्रेम गरौँ गरौँ
रङ्गीलाई प्रेम गर्नु गरौँ, रङ्गीलाई प्रेम गरौँ,
गरौँ कि नगरौँ भन्नुहोस्?
गरौँ नि
रङ्गीलाई प्रेम गरौँ।
गरौँ।
गरौँ गरौँ।
सो तपाईँहरूको प्रमोसनको लागि यो रङ्गीलाई प्रेम गरौँ भनेको थिएँ।
धन्यवाद।
सो आउट अफ कन्टेन्टको हाम्रो सेगमेन्ट सकिएको छ।
यसमा त हामी खतरा ट्यालेन्ट रहेछौँ है।
खत्रै ट्यालेन्ट, खत्रै ट्यालेन्ट होइन। सो यो यति राम्रो ट्यालेन्ट देखाएपछि हामी गिफ्टको लागि पनि ढिला नगरौँ होइन।
हस्
सो हामी सुरुमा ड्रइङको गिफ्ट निकालौँ है, बराबर वाला गिफ्ट।
हस् बराबर होला।
सो अर्को तपाईँहरू बाँड्ने नबाँड्ने अनि त्यसपछि तपाईँहरू डिसाइड गर्नु होला।
हस्
सो यो हाम्रो सूत्र टिभीको तर्फबाट
thank you.
Okay दुवैजनालाई आकर्षक गिफ्ट ह्याम्पर
Thank you so much, thank you so much.
हस् thank you, thank you so much.
दुवैजनालाई। So अब नम्रताजीको पालो है। सो यो चाहिँ सूत्र टिभी भन्दा नि हामीलाई एकदम नम्रताजी र सलोनजी आएपछि भनेर उहाँले पठाउनु भएको छ the Christmas collection.
बाँडिन्न
सुन्नु भएको छ कहिले?
ए बुढीकै रहेछ।
अहिले सुन्यो करिश्मा छैन क्रिसमस।
यो के
ए जहाँ पनि बुढी देख्छु भने के भयो होला।
क्रिसमस करिश्मा, the Christmas collection, Christmas होइन करिश्मा नै देख्नुहुन्छ। सो क्रिसमस कलेक्सनको बारेमा सुन्नु भएको छैन है। सो यसको बारेमा भन्नुपर्दा चाहिँ तपाईँ सुरुमा गिफ्ट खोल्नु एन्ड then म भन्नेछु। यो चाहिँ अहिलेको लागि हामी the Christmas कलेक्सनको तर्फबाट आकर्षक उपहार हाम्रो नम्रताजीको लागि उहाँले जित्नु भएको छ।
Thank you, मैले जितेको है, मैले जितेको। I hope बाँड्न मिल्ने
ए बाँड
सो नम्रताजी आफैले खोल्नु होला के छ, त्यसपछि हामी कुरा गर्नेछौँ।
चिज होस्। Okay, oh I like the बट्टा, भित्र जे भयो भने बट्टा चाहिँ मलाई हो है।
ल त्यो तिमीलाई।
के
ओ कसरी बाँड्ने त्यसलाई, आधा कसरी बाँड्ने
प्लिज क्यामेरामा देखाइदिनु के छ।
नबार्ने, अफकोर्स नबार्ने।
ओ
मैले मिहिनेत गरेर जिते। एउटा झुम्का लग्नुहुन्छ लग्नु।
एउटा
ट्राई गरौँ न कस्तो देखिन्छ। ल सलोनजीले लगाइदिनु त, त्यति अधिकार त हामी दिन्छौँ।
एकछिन एकछिन, तर एकछिन एकछिन, एउटा मात्रै रहेछ झुम्का।
लगाइदिउँ,
I थिङ्क भित्र पऱ्यो होला,
त्यहाँभित्र पऱ्यो होला कतै।
अँ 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 त्यही मैले अघि दुइटै देखाएको थिएँ,
दुइटै छ।
ए देख्न चाहिँ देखिसकेको थियो।
देखेँ भित्र छ
ओ
छ छ छ।
त्यही अचम्म लाग्यो क्या मलाई।
अब यो के लगाए, म एउटा कानमा लगाइरह होला फेरि तिमीले।
सो यो क्रिसमस 1.5 ग्राम गोल्डको लेयरिङ छ यसमा चाहिँ होइन।
ओहो बधाई छ।
सो 1.1 ग्राम गोल्डको लेयरिङ त हामी जहाँ पनि पाउँछौँ, बट यो 1.5 ग्रामको लेयरिङ भएको गोल्ड चाहिँ the Christmas कलेक्सनमा मात्रै पाइन्छ।
Thank you, I like it, it's pretty, it's
okay
yeah
pretty.
Nice है, राम्रो रहेछ।
सो यसको
मैले लगाइदिउँ।
या मैले जिते हो, एकछिन लगाइदिएको जस्तो गर्नु।
या तपाईँले लगाइदिनु न।
अब यहाँनिर कहाँनिर लगाइदिने, यही माथि लगाइदिनु जान्छ जान्न, डर लाग्यो मलाई, डर लाग्यो।
सलोनजीले लगाइदिनुहुन्छ। सो हाम्रो अडियन्सलाई पनि यो गोल्डहरू ल ठिक छ, त्यो लगाइदिनु, घाँटीको लगाइदिनु न त।
ल भयो भयो लगाइदिएँ सपोज है।
होइन यार, नलगाउँ।
होइन, एकचोटि लगाएको हेर्ने इच्छा पनि राख्नु भएको छ।
ओके,
ओके, सो सलोनजीले लगाइदिनु।
1.5 ग्राम छ नि त, लगाएको त हेर्नु परेन अनि।
हेभी होला, हेभी होला,
ए
ओके,
हेभी होला नि त।
अघि भन्दै हुनुहुन्थ्यो नि गोल्डहरू जोड्न बाँकी छ विवाहमा, तपाईँले रिसेप्सनमा भए पनि लगाउन सक्नुहुन्छ।
हेभी नै छ। अब यो पनि लगा जस्तै गर्ने त होला नि होइन, लगा जस्तै गर्ने।
कस्तो कस्तो लाग्यो तपाईँलाई
So much. I like the design. Thank you so much.
एकदम राम्रो छ, मैले यतिकै अर्डर राखिदिएँ ल।
क्रिसमस कलेक्सनलाई के भन्नुहुन्छ?
ल राम्रो छ, तपाईँले पाउनु भएर त्यही पनि।
ओके, सो यस्तो गरेर भन्नु न त, क्रिसमस कलेक्सनलाई के भन्नुहुन्छ, कस्तो लाग्यो तपाईँलाई त्यो?
I really like it है।
ओके, के भन्नुहुन्छ नम्रताजी?
कस्तो धनीवाला फिल आयो मलाई।
ए
Thank you so much Christmas collection. I really love the design. Color पनि कस्तो प्रिटी रहेछ। I like it. Thank you so much.
design राम्रो लाग्यो मलाई,
Thank you for the thoughtful gift. I hope I use this very soon. अनि wish you all the very best.
प्रेमीहरूमा लगाएर आउने रे।
यो गिफ्टको लागि पनि thank you again. Thank you.
So तपाईँले जित्नु भएको थियो भने चाहिँ श्रीमतीलाई लान पाउनुहुन्थ्यो। केही छैन, केही छैन, अब केही छैन, श्रीमतीजीलाई फेरि पठाउनु भयो भने हामी उहाँलाई नै उहाँकै हातमा दिएर हामी पठाउनेछौँ, क्रिसमस कलेक्सनले गर्नुहुनेछ।
अभियसली अब मैले त लाउने होइन त्यो। पक्का। हस्
सो क्रिसमस कलेक्सनबाट तपाईँ पनि यस्तै राम्रो राम्रो अर्नामेन्ट्सहरू लिन चाहनुहुन्छ भने चाहिँ पेज पनि रहेको छ, मैले थोरै जानकारी दिएँ। फेसबुक पेजमा the Christmas collection भन्ने पेज रहेको छ। इभन ड्रेसहरू पनि राम्रो राम्रो लिन चाहनुहुन्छ भने चाहिँ त्यहाँ छ। इभन यो मैले अहिले लगाइरहेको ड्रेस पनि हाम्रो क्रिसमस कलेक्सनकै तर्फबाट मलाई पनि गिफ्ट हो, इभन गेम बिना नै है। सो यो अर्नामेन्ट्स पनि तीबाट रहेको छ। इभन मैले लगाएको जति पनि छ आज सबै क्रिसमस कलेक्सनबाट। ड्रेस प्लस अर्नामेन्ट्सहरू लिन चाहनुहुन्छ भने क्रिसमस कलेक्सनबाट गिफ्ट। कस्तो लाग्यो हजुरलाई?
हस्,
मैले पाएँ,
डाहा भयो म।
उहाँलाई डाहा भयो, उहाँलाई आहा भयो नि त है।
अँ बाँड्न पनि नमिल्ने चिज रहेछ, बिच्चा के टुक्राउनु है त्यसलाई।
त्यो टेन्सन,
अरू नै केही माग्यो भने पुग्ने रहेछ र
क्या टेन्सन।
भने
बाँड्न नमिल्ने चिज होस् न ठ्याक्कै।
ठिक छ, अब हामी माया बाँड्नेछौँ, रङ्गीबाट सबैमा माया छर्नेछौँ हामी।
हजुर हजुर हस्, thank you. हजुर
छोरा बाबु छोरी बिचको माया पनि बाँड्नेछौँ। रङ्गी अब भ्यालेन्टाइनले त प्रेमी प्रेमिका बिचको माया थियो, बट यसमा बाबु छोरी प्लस फ्यामिली लभ सबै बाँड्नेछ। यसले रङ्गीले धेरै माया पाओस्, धेरै माया बाँड्न सफल
thank you,
Thank you so much.
होस्। धेरै धेरै शुभकामना। आइदिनु भयो समयको लागि
हस्, thank you.
Thank you.
विशेष धन्यवाद। रङ्गीलाई लिएर अन्तिममा के भन्न चाहनुहुन्छ?
ल म फर्स्टमा भन्छु है त, अहिलेसम्म जति पनि हाम्रो ट्रेलरलाई गीतलाई माया गरिदिनु भएको छ त्यसको लागि thank you so much है। हाम्रो अडियन्सले हामीले सोचेको भन्दा पनि धेरै सपोर्ट गरिराख्नु भएको छ। हामीले जसरी सलोनको first movie as a maker, मेरो first movie as a debutant, हाम्रो डिरेक्टर दाईको एज अ डिरेक्टोरियल डेब्यू जसरी अडियन्सले लिइराख्नु भएको छ, I think young film मेकर्सहरूलाई चाहिँ अब एउटा रेभोल्युसनै आउने ल्याउने प्रयास छ सबैको आफ्नो ठाउँबाट। So if you want to see like हुन्छ नि पछि यस्तो पनि मेकर्सहरू अझै आउन् अथवा यस्तो यस्तो खालको प्रोजेक्ट अझै बनोस् भन्ने छ भने चाहिँ प्लिज तपाईँ हलमा जानुहोला, हाम्रो काम हेर्नुहोला र I'm sure मन पराउनु पनि हुन्छ जस्तो लाग्छ मलाई। यो सबैसँग रिलेट गर्न मिल्ने खालको जनरा छ होइन, यो स्पेसिफिक यस्तो यस्तोलाई मात्रै भन्ने हुँदैन। एनी काइन्ड अफ माया के जुन त्यो बाबा छोरीको सँगसँगै अरू पनि टाइपको डाइनामिक्सहरू देखिएको छ, त्यसैले हेर्न जानु होला र सबैजनालाई सपोर्ट गर्नु होला। अहिलेसम्मको लभ सपोर्टको लागि पनि thank you so much.
कुराहरू त यही नै हो होइन। अब एउटा जर्नी स्टार्ट गरेको थिएँ, त्यहाँबाट एउटा धेरै मेहनत गरेर होइन, अनि सबैजनाको साथ सहयोगले अब गाना के अरे टिजर ट्रेलर गर्दै यहाँसम्म आइपुगेका छौँ। हामीले हजुरलाई हलसम्म आइदिनु होला भनेर पस्किनु पर्ने सबै चिजहरू पस्किसकेका छौँ र अब फागुनको 2 गते भ्यालेन्टाइन्स डेको दिनमा एउटा मायाको नयाँ सौगात लिएर तपाईँहरूको माझमा आउँदैछौँ हामी। अब तपाईँहरूको साथ सहयोगको चाहिँ अब एकदमै धेरै जरुरत छ हामीलाई। सो प्लिज सपोर्ट गरिदिनु। आजसम्म म नेपाली फिल्म बाहेक अरू चिजमा म कतै पनि फर्किनु परेको छैन तपाईँहरूकै साथले गर्दाखेरि, र अब एउटा नयाँ कदम चाल्ने प्रयास गरेको छु। अब झन् धेरै सपोर्टको आवश्यकता पनि छ मलाई। So please do support me. एउटा एकदमै मिठो सौगात लिएर आउँदैछु प्रेम दिवसको दिनमा, स्वीकार दिनु होला।
Okay, yes, thank you so much and all the best.
Thank you.
Thank you.